हाम्रो यो देशको लागि देश बचाउ अभियानको लागि सबैजना लागि परिराख्नु भएको जति पनि युवा साथीहरूलाई म अब के भन्न चाहन्छु भनेदेखि हाम्रो देश यसरी दिनदिनै अब बातचित गर्दा गर्दै बातचित बोलेर मात्रै भएन, देश धराशायीमा जान्छ होइन। सायद त्यो फेक हो, चाहे भिडियो बनाउनलाई या भाइरल हुनलाई कतिले बनाए के के गरे सो त हामी जान्दैनौँ। तर अब देशको स्थिति हेर्ने हो भने जति पनि युवाहरू हुनुहुन्छ तपाईँहरू चाहिँ यो देश नेपालको लागि केही गरौँ है भन्ने चाहना इच्छा छ भनेदेखि, चासो बोक्नु भएको छ भनेदेखि गर्नुपर्छ है भन्ने हो भनेदेखि अनैतिक कामहरूबाट पर सरेर युवाहरूसँग मिलेर सबैजनाले देशको लागि अब केही गर्नुपर्छ। नभए देश एकदमै यहाँ अरू धेरैको टार्गेटमा परिसकेको छ होला हाम्रो देश। अनि यहाँनिर अहिले आएको चाहिँ अब म कुनै यो उसको पनि हो उसको पनि हो भनेर म कसै उसको पक्षको कुरो लिएर बोल्दिनँ होइन। अहिले हामीले हालचाल देखेको हालमा केही गर्नुपर्छ र हुनुपर्छ भन्ने एउटा ठुलो सपना देशको लागि केही गर्नुपर्छ है भन्ने साहसी छोरो भनेको हाम्रो हर्क साम्पाङ नै देखिएको छ होइन। उहाँलाई चाहिँ अब सबैले एकचोटि जसरी पनि कुनै मान्छेले पनि हामीले कसैले के गरेर हुन त ममा पनि तपाईँहरूले अहिले म बोल्दैछु, ममा पनि भित्र के छ त्यो तपाईँहरूले जान्नुहुन्न है। म एउटा हामीले जो उहाँलाई यत्रो प्रत्यक्ष आँखाले देखेको छौँ होइन, आज धरानको विकासलाई हेर्दा पनि उहाँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई पनि एउटा ठुलो विश्वास छ। उहाँ किनभने उहाँलाई एकचोटि दिएर हेरौँ, आखिरी हामीले पनि 4-5 वर्ष त हो होइन, 4-5 वर्ष त झेलेकै थियौँ नि, यत्रो वर्ष सङ्घर्ष गऱ्यौँ, यत्रो वर्ष उयो गऱ्यौँ र हामीले झेल्न सक्यौँ। अब दिनदिनै यस्तै वार्ता मात्रै गर्ने, माथि पनि हाम्रो जेनजी भाइ बहिनीहरूले यसरी चाहिँ आएर त्यहाँनिर वाद विवाद मात्रै गरिराख्ने हो भनेदेखि देशले अर्कै मोड लिन्छ है, यो गाह्रो हुन्छ धेरै कुरो, भोलि यहाँ सम्हाली नसक्नुको हुन्छ जस्तो भन्ने मलाई चाहिँ लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? यो मेरो चाहिँ सानो मनमा लागेको कुरो मात्रै गरेको हो। आज यो म झापाबाट बोल्दैछु। आज हाम्रो झापातिर पनि आजबाट है, आज 27 गते आज 8 बजीदेखि कर्फ्यू जारी गरेको छ। 8 बजीदेखि भरे साँझ 5 बजीसम्म चाहिँ कर्फ्यू जारी सुरु गरेको छ। अब यस्तै हुँदै हुँदै चाहिँ अब यहाँ देशमा के के हुन्छ भन्ने कुरो चाहिँ बचाउ अभियानतिर लाग्नुहोस्। अनि र हाम्रो जति पनि हुन्छ सुरक्षाकर्मीहरू होइन, आर्मी पुलिसहरू, उहाँहरू पुलिसहरू पनि तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि जब हामीलाई आदेश दिने सरकारै छैन भनेर चाहिँ चुप लागेर नबस्नुहोस्। जनताको सेवकको लागि तपाईँहरू खटिनु भएको थियो, हिजोको दिन पनि खटिनु हो भने आज पनि सुरक्षा दिनुहोस् गाउँ गाउँमा। अनि हाम्रो आर्मीहरू हुनुहुन्छ, आर्मीहरूले आफै टोल उसमा हेर्नुहुन्छ, चोक चोकमा तपाईँहरूले गाउँघरमा हेरिदिनुहोस्। यो लुटपाट अनि यस्ता हत्या हिंसा बलात्कारहरूदेखि चाहिँ बचाउनको लागि तपाईँहरू पनि केही लागि पर्नुहोस्, सहयोग गर्नुहोस्। अनि यस्ता अनैतिक सोच विचार भएका धेरै मान्छे छन् है। अब धेरै मान्छेलाई चाहिँ मौका यही हो भन्छन्, यो मौका छोपेर धेरै नै हामीलाई एकदम कठिनाइ परेको छ। यो भिडियो थोरै लामो भयो होला, ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूलाई कस्तो के लाग्छ। मलाई चाहिँ मनमा लागेको कुरो सबै देश परदेशतिर हुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले सपोर्ट गरौँ होइन। म यो पार्टीले गरौँ, उसले गरौँ, यसलाई लिउँ, फलानालाई फलानालाई गरौँ भनेर नजाउँ हामी, त्योतिर चाहिँ कोही पनि नजाउँ है। सक्दो हामीले कसलाई हुन्छ चाँडोभन्दा चाँडो चाहिँ छिटो नियुक्त गरेर माथि राखेर देशलाई अगाडि बढाउनेतिर लागौँ। त्यसपछि जहाँ समस्या त्यहाँ समाधानको निकाय हुन्छ नै होइन, केही न केही हुन्छ। कसैले पनि म केही गर्छु भनेर आउँदैन, केही न केही गर्नुपर्छ है भन्ने कुरो चाहिँ आउँछ नै। तर जति पनि छन् यहाँ अब सबैको आफ्नो आफ्नो लेखाजोखा हुन्छ, आफै प्रत्यक्ष रूपमा जानेका पनि छन्, बोलेका पनि छन्, कति साथी पढेका छन्, कति साथी नपढेका छन्। र पढेकाले भन्दा पनि पढेकाले गर्छन् भने जस्तै पढ्न त पढ्नुभएको छ। जो हाम्रो हर्क दाजु हुन्छ नि, उहाँ चाहिँ एकदमै चाहिँ आज अनुभवी हुनुहुन्छ क्या। उहाँको अनुभवलाई हेर्ने हो भने पनि पढेकाले होइन पढेकाले गर्छ भन्ने कुरो। आज पढेकाले त के गरे थाहा छ तपाईँ हामीलाई? देश विदेश हाम्रा छोराछोरी भाइ बहिना भाइ भतिजाना देशमा गएर आज दुनियाँका छोरी दुनियाँका छोरा विदेशमा गएर खट्नु पर्यो। के गर पढेकाले? पढेको राजनीतिकले के गर थाहा छ? उद्योग कल कारखाना सबै बन्द गर। आजभन्दा 50 साल 2050 साल अगाडिको कुरो त्यति विदेश गएको मान्छे सुनिँदैन थियो। 50 जब राजा सिद्धियो 60 63 65देखि अनि 65देखि तपाईँको लेडिजहरू विदेश जान सुरु गरेको। यो खालको उसतिर नजाउँ। अब नयाँ पिँढीले नै दिनुपर्छ, नयाँ पिँढीले नै। कुनै पनि पार्टी पक्षका मान्छेहरू चाहिँ मेरो विचारमा भरिसक्दो नआउन्। अब नयाँ सोच, नयाँ भावना, नयाँ विचार भएको नेपाल बन्नुपर्छ भन्ने मलाई चाहिँ एउटा लाग्छ। यो भिडियो लामो भयो होला, तपाईँहरूलाई कस्तो लाग्छ चित्त बुझे सबैलाई सेयर गरिदिनु होला। ल म धेरै त उयो जान्दिनँ, कसैको विरोध गरेर बोलेको पनि होइन, मलाई विरोध गर्नु पनि छैन, तर देशको चिन्ता छ। जसरी हर्क दाजुले।
आज अनुभवको कुरो गर्नुहुन्छ तपाईँलाई होला, सायद हाम्रा बाबाआमाले पनि हामीलाई केही कुरा सिकाएका थिए, घरमा हामीलाई हलो कोदालो सब्जीपात रोप्न हरेक चिज गर्न सिकाएका थिए भने आज हामीले पनि नानीहरूलाई त्यही सिकाउनुपर्छ र मात्रै त्यसले सिक्छ। किताब मात्रै खोलेर किताबको मात्रै इतिहास पढेर हुँदैन, इतिहासले केही पनि काम गर्दैन, फिल्डमा उत्रिनुपर्छ। ल किताब पढ्नेलाई नि खेतमा गएर ला नानी हलो जोत भनौँ भने नि हलो समात्न जान्छ, गोरु घुमाउन जान्दैन क्या, त्यो हुन्छ। त्यो खालको छ आज देशको राजनीतिक। अनि त्यो भयो, हलो चाहिँ समात्यो तर घुमाउन जानेन, यो हुन्छ। अनि आफ्नो स्वार्थ मात्रै पुरा गर्ने स्वार्थीहरू धेरै छन्। यस कारणले गर्दाखेरि मैले कसैको विरोध गरेर बोलेको होइन। हाम्रो हर्क, बालेन, गोपी हमाल, कुलमान घिसिङ उहाँहरू यिनीहरू चाहिँ अब यसरी जस गर्ने हुन्, गर्ने अगाडि अगाडि सरेर बोल्नु पर्यो। अब यत्रो भयो, बालेनको पनि म उयो सपोर्टरै हो है। अब किन भन्दाखेरि चाहिँ यत्रो भइसकिसक्यो, एउटा अहिलेसम्म उहाँको शब्द सुनिएको छैन, स्ट्याटस मात्रै भेटिन्छ, लेखेर मात्रै चल्छ त देश। हामीले पनि जान्नु पर्यो नि त, यस्तो रहेछ, यो कुरा यस्तो हो, हामीले यसरी गर्नुपर्छ, यो तरिकाले जाउँ भन्ने कुरा हुन्छ नि त। आज हामीले खोइ त प्रत्यक्ष रूपमा सुनेको चाहिँ अब कोही टिकटक बनाउँदा अनेक थोकको फेक हालेको छ। आज कतिले भन्छ हेटौँडातिर ऊ ए आर्मी यो के अरे ऊ युएन गाडीहरू आर्मीको त यस्तो यस्तो छिरिरहेछ भन्छ। अब त्यो हो होइन, हुन पनि सक्छ, देशमा अहिले कोही त छैन, धेरै गाह्रो छ। र यसभन्दा छिटोभन्दा छिटो हाम्रो जेन्जी भाइ बहिनीहरूले तयारी गर्नुहोस् एकजनालाई, यसलाई धेरै नै वाद विवाद दिनकै यसरी नजाउँ, एकजनाले जसले गर्ने जो छ साहसिलो, तपाईँहरूलाई पनि के लाग्छ, तपाईँहरूका आँखाले देख्दै गर्दा देखिरहँदा पनि तपाईँहरूले हुन्छ हुँदैन भने अझै पनि निगरानी नै गर्नुहुन्छ भने चाहिँ यो देशको काम छैन। हेर्नुहोस् यहाँनिर देशलाई यहीँ भित्रकै नेपालभित्रकाले नै सक्छन् है, धेरै षड्यन्त्र गरिरहेका छन्। यो देशलाई बचाउ अभियानतिर लागौँ, सबैजना जुटौँ।